3 वर्षकी अबोध बालिकामाथि भएको बलात्कारपछि हत्या र त्यसपछि अनुसन्धानकै क्रममा रहेको अभियुक्तको बयानको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको घटनाले मलाई अत्यन्तै मर्माहत बनाएको छ। अनुसन्धानको गोप्य भिडियो कसरी बाहिरियो, कसले खिच्यो, कसले सार्वजनिक गर्यो, यो विषयमा तत्काल छानबिन गरी दोषीमाथि कारवाही हुनुपर्छ। पीडित परिवार न्यायको प्रतीक्षामा छ, तर उनीहरूको पीडा सामाजिक सञ्जालको तमासा बन्नु हुँदैन। आज त्यो 3 वर्षकी बालिकाको अनुहार सम्झिँदा म एउटा आमाको रूपमा आफ्नै छोरीको भविष्य सम्झेर चिन्तित हुन्छु। हाम्रा छोरीहरू घरबाट बाहिर निस्किँदा सुरक्षित फर्किन्छन् भन्ने विश्वास हामीले कहिले गर्न पाउने? बालिकामाथि हुने यस्ता जघन्य अपराधले प्रत्येक अभिभावकलाई यही प्रश्न गर्न बाध्य बनाएको छ। निर्मला पन्तदेखि गरिमा चौधरीसम्म हाम्रो छोरीहरूले आफ्नो पीडा आफै बोल्न सकेनन्, तर उनीहरूको परिवार आज पनि न्यायको प्रतीक्षामा बसिरहेछन्। सभामुख महोदय, अब केवल भाषण गरेर पुग्दैन, हामी सांसदहरूले कानुन परिमार्जन गर्नुपर्छ। बलात्कारपछि बलात्कारीलाई हत्या गर्ने जस्ता जघन्य अपराधमा अपराधीलाई उन्मुक्त दिने कुनै ठाउँ हुनु हुँदैन। संविधान र मानव अधिकारका प्रचलित मान्यतासहित आवश्यक कानुनी प्रक्रिया पुरा गर्दै यस्ता जघन्य अपराधमा फाँसीको सजायको व्यवस्था गर्ने गरी कानुन परिमार्जन गर्नुपर्छ। यति भन्दै आजको यो हाम्रो निर्णयले केवल एउटा अपराधीलाई सजाय दिने होइन, भोलिको हजारौँ छोरीहरूको सुरक्षित भविष्य गर्ने सुनिश्चित गर्नुपर्छ। धन्यवाद।